हेलो हेलो, गुड मर्निङ, नमस्ते। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। आज चाहिँ हेर्नु है, पानी एकदमै आइरहेको छ। अनि पानी झरीमै म चाहिँ भिडियो गर्दै आज भन्ज्याङतिर जाँदैछु है त, काम छ र। हेर्नुहोस् है, यहाँ फुल दामी। हेर्नुहोस् है, पानी यति आइरहेको छ, बाक्लो आइरहेको छ। फुल दामी फुलिरहेको छ। म चाहिँ घरबाट बाटो लागिसकेँ। पानी झरी भए पनि जाने काम छ र जाँदैछु। आज चाहिँ घरमै हो म चाहिँ। हेर्नुहोस् है, लोकल काँक्राको बोट फुल्दैछ, फुल्दैछ यहाँ। अर्ग्यानिक डल्ले खोर्सानी हेर्नुहोस् फलिरहेको छ। मकैहरू यस्तो भइरहेछ, चियाहरू भयो। यहाँ कोदोहरू रोप्नु भएको छ नानाले। बाटोहरू सिक्सिको न सिक्सिको भइरहेछ, कसरी पुगेर आउनुपर्ने हो। ए हेर्नुहोस् है, हाम्रो ठाउँ यस्तो भइरहेछ पानीले। गाडीहरू पनि जाँदैछ। ठाउँ ठाउँमा चाहिँ राम्रै छ, यहाँ अलिक भिड छ। ए ठाउँ ठाउँमा चाहिँ डर लाग्दै भइरहेको छ है पानी आएर। हेर्नुहोस् है, बाटोको अवस्था यस्तो छ है हाम्रोतिर। पानीले गाह्रो बनाएको छ, खोल्सा खाल्सीहरू बढेर। फेरि आज त अलिक धेर पानी पनि आइरहेछ हौ। हिजो त आएको थिएन, बिहान मात्र आएको थियो, आज त फेरि आउनु थाल्यो। बाटोहरू सिक्सिको छ, गाडी आउँदा उभिँदै हिँड्नुपर्छ। हेर्नुहोस् है खोल्साहरू, ट्रक गाडीहरू हेर्नुहोस् है, बिजोग छ नि हौ। यहाँ अर्को पनि ट्याक्सी रहेछ, ए पिकअप पो रहेछ। गाडीहरू चिन्नु पनि गाह्रो भइसक्यो त हौ। पानीले यस्तो भइरहेछ है बाटोहरू हाम्रोतिर। तपाईँहरूकोतिर पनि कस्तो भइरहेको छ कमेन्ट गर्दै गर्नु होला है साथीहरू। नयाँ नयाँ भ्युवर्सहरू पनि देखिरहेको छु, जतिले सब्सक्राइबहरू गरिदिइराख्नु भएको छ सबैलाई धेरै धेरै धन्यवाद, हामीलाई सपोर्ट गरिदिनु भएको छ है त साथीहरू। खै फाइनल्ली भन्ज्याङ आइपुग्यो है। यस्तो छ यहाँ, यहाँबाट घाम लाग्दा चाहिँ दामी भ्यू देखिन्छ नि हौ। पानीले के अहिले त। ल है साथीहरू, फाइनली म चाहिँ भन्ज्याङ आएँ। अब यहाँ एकछिन काम छ अनि फर्किहाल्ने हो घर। दामी भयो अहिले चाहिँ, घाम पानी रह्यो, भन्ज्याङमै छु म चाहिँ अहिले। यस्तो भइरहेछ, नानीहरूसँगै जानु भनेर पर्खिरहेको नानीहरूलाई। ल है फाइनल्ली हामी चाहिँ घरतिर लाग्यो, नानीहरूसँगै जाँदैछु। ल है पानी पनि स्टार्टिङ भइहाल्यो फेरि। नानीहरू हिँड्दैछ, पछाडिबाट म बसेर भिडियो गर्दैछु। यस्तो पो छ त हाम्रो बाटो त। नानीहरू धन्न हिँड्दैछ नि, मेरो छोरा हिँड्दैछ यहाँ। हेर्नुहोस् त यस्तो भयो है, डाँडाहरू खोलियो, पानी आए पनि आधी बादल लागिरहेको छ, दामी छ डाँडाहरू। कोकोनट खुवाएको छुइनँ। मेरो कोसेली ए सौदा चाहिँ यहाँ छ, धेर छैन। पैसा धेर हुँदा त सामान धेर हुने नि साथीहरू, पैसा नहुँदा कहाँ सामान धेर हुन्छ र।
ओके नो छोरा, मेरो छोरा, मेरो छोरा बोल्देऊ।
हजुर।
मेरो छोरा ज्ञानी छ। आज इक्जाम कस्तो गर्यौ?
राम्रै गरेँ मैले।
छोड्यौ कि छोडेनौ?
छोडिनँ।
छोडेनौ?
छोडिनँ।
सबै राम्रै गरेछ। अब यसपालि चाहिँ कस्तो मार्क्स ल्याउँछ है मेरो छोराले? क्लास 3मा त फर्स्ट भएको मेरो छोरा, अब क्लास 4मा चाहिँ कस्तो मार्क्स ल्याउँछ, कस्तो रिजल्ट ल्याउँछ, कस्तो रिजल्ट ल्याउँछु जस्तो लाग्दैछ भनिदेऊ।
खोइ अब।
तिम्रो विचारमा कस्तो रिजल्ट ल्याउँछु जस्तो लाग्दैछ? थाहा छैन?
थाहा छैन।
ऊ नर्भस नै छ। अब रिजल्ट भएपछि थाहा हुन्छ। यसपालि अलिक पढाउन पनि भ्याइएको छैन नि त, उसको बाबाले पढाउन पनि खासै सक्नु भएको छैन, म पनि भ्याउँदिनँ। यसपालि नानीले अलिक मार्क्स कम ल्याउँछ जस्तो लागेको छ। अब रिजल्ट आएपछि थाहा हुन्छ। फर्स्ट टर्मिनल इक्जाम हो नि त, अब रिजल्ट आएपछि नै थाहा हुन्छ नानीले कस्तो गर्यो। यस्तो भइरहेछ है हाम्रोतिर बाटोहरू, पारी पारी पानी आइरहेछ,
मम्मी भिडियोमा हेर्नुभएको।
हिलो छ, हिलै छ नि बाटै। त्यहाँ पारी पारी जाउँ जाउँ जस्तो लाग्छ, मन मात्रै हो। यस्तो भइरहेछ। हेर्नुहोस् यो बिचको त्यहाँ माथि यो थुम्की चाहिँ सिटी भिडियो है, त्यो डाँडा चाहिँ सिटी भिडियो। कस्तो मजाले हावाले कुहिरो उडाएको पो देख्दैछ। भिडियोमा चाहिँ कस्तो देख्दैछ, नेचुरल चाहिँ उडाइरहेको छ, कस्तो मजाले देखिएको नि, सररै बाफ उडेको जस्तै देखिरहेको छ। अब हाम्रो घर त्यहाँ तल ठ्याक्कै यो अलिक अहिले त निकै छेलिन थालेछ हाम्रो घर त। हेर्नु न, हुस्से पनि आउनु थाल्यो, पुरा उडाइरहेको छ। अब पुग्न आँट्यो, धेरै छैन हाम्रो घर गाउँहरू त्यतै हो, यस्तै छ। हेलो, फाइनल्ली हामी घर आइपुग्यौँ। नानी ल है त साथीहरू, के गर्दैछ पपी? चिप्ले लाउँदैछ। ल फाइनल्ली आइपुग्यो है। Thank you so much, हाम्रो भिडियोहरू हेरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद। सब्सक्राइबहरू गरिदिइराख्नु भएको छ, धन्यवाद है साथीहरू सबैजनालाई।